श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागुलले सदा हजुरको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् र नयाँ सालको धेरै धेरै शुभकामना छ। आज म अत्यन्तै महत्त्वपूर्ण विषयलाई तीनवटा राशिको भाग्य केतु ग्रह जो छाया ग्रह हुन्, केतु ग्रह भानुसर नामका राक्षस ग्रह, यसले तपाईको राशि परिवर्तन गरेर कन्या राशिबाट सूर्यको घरमा सिंह राशिमा प्रवेश गर्दैछन्। 2082 सालको जेठ 4 गतेको दिनमा साँझको 4:30 बजे पूर्ण रूपमा तपाईको 18 महिनापछि कन्या राशिको यात्रा भ्रम तपाईको जुन छ यात्राहरू पुरा गरेर अब सिंह राशिमा यात्रा गर्दै हुनुहुन्छ केतुले। केतु देवले सिंह राशिमा प्रवेश गर्दाखेरि अनेक प्रकारका कसैलाई हानि र कसैलाई सुफल प्रदान गर्दै हुनुहुन्छ। मैले धेरै लामो कुरा नगरिकन तपाईको लागि यस्ता तीनवटा राशि रहेका छन्, तीनवटा राशिलाई अत्याधिक सुफलको प्राप्ति उनले गर्न सक्छन् र म यसमा सम्पूर्ण जानकारीहरू लिएर आएको छु। हजुरहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामीले जे हो त्यहीको कुरा बाँकी कुरा गर्नेछौँ, अहिले लामो कुरा म गर्दिनँ किनकि नयाँ साल हजुरहरूको लागि सुख शान्ति समृद्धिसँग बितोस् भनेर भगवानसँग प्रार्थना गर्दै 2082 साल जेठ 4 गतेको दिनमा 4:30 बजे शामको समयमा 18 महिनासम्म यहाँ बसेर यात्रा पुरा गरेर अब सिंह राशिमा प्रवेश गर्दै हुनुहुन्छ। राहु र केतु जहिले पनि बक्री र उल्टो घुम्ने गर्दछन् र यसमा चाहिँ 2082 सालको यही तपाईको लागि दिउँसोको साँझको 4:30 बजे यहाँ प्रवेश गर्दै गर्दाखेरि यसले तपाईको जीवनमा कुन कुन राशिलाई शुभ फल, कुन कुन राशिलाई अशुभ फल रहेको छ भनेर म लिइसकेको छु। र यसले गर्दाखेरि पहिलो राशि मिथुन राशि रहेको छ। मिथुन राशिका व्यक्तिलाई तेस्रो घरको केतुले तपाईको यो गोचर सास, आँट, बल, पराक्रम, वीरता र साहसी आँटी अनेक प्रकारको सुफल प्रदान गर्नेछ। भाग्य उदय हुनेछ, रोग, ऋण, शत्रु हानि गरेर जति पनि छन् ती समाप्त पार्नेछ। वीरता र साहस आँटको वृद्धि गर्नेछ। कार्यस्थलमा कडा परिश्रम अनुसार गर्नुभएको काम पक्कै पनि सफल हुन्छ। प्रतिक्रिया प्रतिफल राम्रो हुन्छ। धार्मिक कार्यमा रुचि बढ्छ। तपाईको साथीभाइ, दाजुभाइ, दिदीबहिनी, आफन्तप्रति धार्मिक यात्राहरू तपाईको लागि शुभ हुनेछ। नोकरी, व्यापार, व्यवसाय, पदोन्नति तपाईको लागि दिन प्रतिदिन उन्नति हुनेछ, जसले गर्दाखेरि अब जन्म जन्मका सपना इच्छाहरू पूर्ण गरिदिनेछन्। धर्ममा आस्था बढ्नेछ र तपाईको लागि शुभ योग बनाएको छ। जुन ग्रहले हेर्दाखेरि जुन केतु ग्रह हो, केतुले राशि परिवर्तन गर्दा यसै गरी यहाँ चाहिँ तपाईको केतुले राशि परिवर्तन गर्दै गर्दा तुला राशिलाई पनि अत्यन्त शुभ परेको छ। मैले सर्टकटमा लिएको छु यो भिडियो। तुला राशिका व्यक्तिहरूलाई विशेष गरेर 11औं घरमा केतुको गोचर लाभदायक उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, चल अचल सम्पत्ति, सट्टापट्टा, जुवा, तास जेठको 4 गतेबाट तपाईको जागिरमा वृद्धि हुने, तलबमा वृद्धि हुने, प्रमोसनको वृद्धि हुने, आम्दानीका स्रोतहरू बढ्ने, इच्छा शक्तिको वृद्धि हुने, कार्यस्थलमा सफलता पाउनु, धन व्यापार व्यवसायमा राम्रो हुनु, अलिकति सजग भएर अगाडि बढ्नुहोस्। तपाईँले शब्दमा कसैलाई चोट पुर्याउने कार्यहरू नगर्नुहोस्। तपाईँको भाग्य उन्नति हुनेछ, भाग्य वृद्धि हुनेछ, जे सोचे त्यो पूर्ण हुनेछ। सुख र समृद्धिको वृद्धि हुँदै जानेछ, मान सम्मानको वृद्धि हुँदै जानेछ, व्यापार व्यवसायमा सफलता मिल्नेछ। भावनात्मक रूपमा चोटलाई कसैलाई नपुर्याउनुहोस् भन्ने कुराहरू यसले देखाउँछ र तपाईँको अब भाग्य र स्वास्थ्यको अलिकति ख्याल गर्नुहोस् भनेर देखिन्छ। वहीँ गएर अर्को धनु राशिलाई पनि यो केतुले चाहिँ अत्यन्त सुफल प्रदान गर्दैछ। केतुले चाहिँ तपाईँको लागि 2082 सालमा धनु राशिका व्यक्तिहरूलाई केतुले चाहिँ अब अढाइएको दशा लागि पनि केतुले तपाईँलाई भाग्यको वृद्धि गर्नेछ, उन्नति गर्नेछ, धार्मिक स्थलको यात्रा गराउनेछ, भ्रमण गराउनेछ। यसले गर्दा धार्मिक गतिविधिमा रुचि बढ्न सक्छ, ध्यान योगा साधनामा मन लाग्न सक्छ, पारिवारिक जीवनमा खुसी प्राप्त हुनेछ, भरिपूर्ण खुसीले योग छ। तपाईँको कार्यस्थल अचानक केही परिवर्तन हुन सक्छ, सकारात्मक वृद्धि हुनेछ, आम्दानीका स्रोतहरू बढ्नेछन्, घरमा ठुला ठुला कार्यहरू हुन सक्छन् र वरिष्ठ अधिकारीहरूको सहयोग प्राप्ति गर्न सक्ने योगहरू बनेको छ, जसले गर्दा अत्यन्त शुभ फलको प्राप्ति हुन सक्ने योगहरू पनि रहेका छन्। यसमा चाहिँ तपाईँको लागि यो केतुको केही दोषहरूबाट अन्य राशिहरूले बच्नका लागि विशेष गरेर के गर्नुपर्छ, हाम्रो अब कुनै राम्रो चरित्रको लागि यसले चाहिँ जीवनमा उन्नति प्रगति होस् भन्नका लागि राम्रो चरित्र भएको व्यक्ति हुनुपर्छ, गणेश भगवानजीको पूजा गर्नुपर्छ, गणेश चतुर्थीको व्रत गर्नुपर्छ, तिल कागती केरा दान गर्नुपर्छ। दुई रङको कुकुरलाई जस्तै तपाईँले कुनै कुकुरलाई रोटी खुवाउनु पर्यो, असल चरित्र कायम राख्नु पर्ने हुन्छ। पापपूर्ण कर्मबाट बच्नु पर्यो, चाँदीको गिलासमा पानी पिउने कार्यहरू गर्नु पर्यो, छोराछोरी सन्तानसँग सम्बन्धित राम्रो विषय गर्नु पर्यो, लडाइँ झगडा हुनु भएन, कान छिर्नुपर्छ, मन्दिरमा गएर झन्डा थापना गरिदिने र यसै गरी पूजा गर्ने आराधना गर्ने गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणाम, जीवनमा मान सम्मान, इज्जत, धन, सुखहरू, समृद्धिहरू निरन्तर दिन्छ। किनकि केतुले अत्यन्त शुभ दुर्लभ राजयोगहरू बनाएको छ। साँझको 7:30 बजे जब तपाईँको 4:30 बजे यही जेठको 4 गतेबाट जब यो केतुले तपाईँको सिंह राशिमा प्रवेश गर्छ, त्यो मिथुन राशिका व्यक्तिहरूलाई अत्यन्त शुभ फलको प्राप्ति, आत्मविश्वासले भरिपूर्ण भएर मान सम्मान, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तप्रतिको कुरालाई लिएर हजुरहरूको भाग्य उदय गरिदिनेछ। सिंह राशिलाई त्यस्तै राम्रो प्रतिफल छ। सिंह राशिले जे सोचे त्यो पूर्ण हुनेछ। यसै गरी धनु राशिका लागि पनि राम्रो छ। अब हुन त मीन राशिलाई पनि धेरै पोजिटिभ गर्छ, किनकि मीन राशिलाई पनि सकारात्मक परिणाम साढे सातीको दशा चले पनि राहु केतुले जागिर, पेसा, व्यापार लगभग 4वटा राशिको लागि राम्रो बनाएको छ है। किनकि मैले मीन राशिको लागि पनि अब सिंह राशिमा केतुको गोचर हुँदा मीन राशिका व्यक्तिहरूलाई आर्थिक जीवन उन्नति, प्रगति, सकारात्मक जीवनमा आर्थिक राम्रो अवस्था हुने, राम्रा अधुरा कामहरू बनेर जाने, व्यक्तिगत जीवनमा वीरता बढ्ने, आँट सास बढ्ने, परिवारसँगको सम्बन्ध राम्रो भइदिने, पैसासँग सम्बन्धित राम्रो भइदिने, जीवनमा, करियरमा, व्यापारमा, व्यवसायमा तपाईँको लागि अत्याधिक शुभ भएर जाने योगहरू बनेका छन्, जसले गर्दाखेरि यो समय तपाईँहरूको लागि अत्यन्त अमृत वर्षा, अमृत सम्मानको योगहरू बन्दै जानेछ। साथमा चाहिँ तीन राशिको लागि अलिकति खतरनाक बनेको छ। कुन कुन राशि रहेका छन् त यो केतुले राशि परिवर्तन गर्दा कुन राशि जोगिनुपर्छ, अलिकति आवश्यकता सजग रहनुपर्ने तीन राशिको बारेमा म चर्चा गर्दैछु। तपाईँ यदि तीन राशिभित्र पर्नुहुन्छ भने हजुरहरूले अलिकति विचार गर्नुपर्छ। किन भन्दाखेरि मिथुन राशिको लागि त एकदमै शुभ बन्यो, कन्या राशिका लागि शुभ बन्यो, होइन सिंह राशिका लागि शुभ बन्यो। साथमा चाहिँ अब यहाँहरूको लागि अलिकति ख्याल गर्नुपर्ने समय भनेको केही तीनवटा राशि छन्, त्यसले चाहिँ तपाईले अर्को भिडियोमा म तपाईलाई लिएर आउनेछु। यहाँहरूको लागि साझेदारी, काम, कर्म, व्यापार, व्यवसाय, धनको विषयमा चाहिँ अलिकति ती व्यक्तिहरूले सजग हुनुपर्ने अवस्था चाहिँ ग्रहले देखाएको छ। भोलि गएर भविष्यमा मान सम्मान, इज्जत, धनको शुभको फलको प्राप्ति, शुभ फलको प्राप्ति गरेर भाग्य उदय हुने योगहरू यसले बनाइदिएको छ, जसले गर्दाखेरि भविष्यमा तपाईलाई सोचेभन्दा राम्रो राम्रो प्रतिफल, जीवनमा मान सम्मान, इज्जत, धन, ठुक र सुख शान्तिहरू, व्यापार व्यवसाय गरेर अगाडि बढ्न सक्ने योगहरू र यसै गरी नराम्रा सपनाहरू देखिने, सर्पहरू देखिने, भूत प्रेतहरू देखिने आदि जति पनि समस्याहरू थिए, यसले गर्दाखेरि अब हजुरहरूको जीवनमा अत्यन्त शुभ फल प्राप्ति भई भाग्य उदय हुनेछ। किनकि अलिकति अब सूर्यलाई चाहिँ थोरै ग्रहण चाहिँ लाग्न सक्छ। सूर्यको यति बेलाको यो ग्रहण अत्यन्त खतरनाक हुन सक्छ, चन्द्रमालाई ग्रहण लाग्न सक्छ। अन्य जीवन तपाईँको लागि सोचेभन्दा राम्रो प्रतिफल, परिणाम, भाग्य उदय हुने योग बनेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। हजुरहरूसँग अर्को भिडियो पुनः लिएर हजुरहरूको माझमा फेरि आउनेछु। जय शम्भु, जय महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।